प्रधानमन्त्रीको आसन्न चीन भ्रमण अघि बीआरआई सम्झौता लगायतका विषयमा साझा धारणा बनाउने सत्तारूढ दुई दलको तयारी। फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण ललितपुरमा आज सुरु हुँदै विभिन्न देशका 47वटा लघु चलचित्र र वृत्तचित्र प्रदर्शनी गरिने। भारतीय अर्बपति एवं विश्वकै धनीमध्ये एक गौतम अदानीलाई अमेरिकामा अर्बौं रकम घुसखोरी र ठगी गरेको आरोप। र डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना विश्वकप फुटबलको छनौट नजिक पेरु विरुद्ध 1-0 गोल अन्तरले। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण अघि सत्तारूढ प्रमुख दल नेपाली काङ्ग्रेस र एमाले बीआरआई सम्झौतामा सहमतिको प्रयास गरेका छन्। चिनिया अवधारणाको Belt and Road Initiative BRI सम्झौताको कार्यान्वयन मोडालिटीबारे छलफल जारी रहेको नेताहरूको भनाइ छ। प्रधानमन्त्री ओली यही मङ्सिर 17 देखि 20 गतेसम्म उत्तरी छिमेकी चीनको भ्रमणमा जाँदै हुनुहुन्छ। बीआरआईमा नेपाल र चीनबीच सन् 2017मा सम्झौता भइसकेको छ, तर ऋण लिएर परियोजना बनाउने कि अनुदानमा भन्ने विषयमा सत्तारूढ काङ्ग्रेस र एमालेबीच सहमति हुन सकेको छैन। ऋण लिएर भए पनि बीआरआईलाई एक कदम अघि बढाउने पक्षमा प्रधानमन्त्री ओली रहनु भएको एमाले उच्च स्रोतको दावी छ। तर काङ्ग्रेसले अनुदान बाहेक कुनै पनि सम्झौता गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पूर्व परराष्ट्रमन्त्री समेत रहेका काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। बीआरआई परियोजना र चीन भ्रमणको अन्य एजेन्डा तय गर्न सत्तारूढ दुई दलबीच पछिल्लो समय घनीभूत छलफल भइरहेको छ, तर ठोस सहमतिको आधार भेटिएको छैन। चीनसँग उठाउने एजेन्डामा प्रमुख दुई दलबीच सहमति हुन नसक्दा परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमणको औपचारिक घोषणा समेत गर्न सकेको छैन।
फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण ललितपुरमा आज सुरु हुँदैछ। ललितपुरको एल्मा केन्द्रमा डकुमेन्ट्री इन एन्थ्रोपोसन थिममा आजदेखि सुरु भएको महोत्सव 4 दिन चल्नेछ। महोत्सवमा विभिन्न देशका 47वटा लघु चलचित्र र वृत्तचित्र प्रदर्शनी गरिने आयोजकले जनाएका छन्। महोत्सवमा नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायत 9 देशका चलचित्र प्रदर्शन गरिने महोत्सवका सहायक निर्देशक पावस मानन्दरले जानकारी दिनुभयो। यो वर्ष best film in the climate crisis award थप गरिएको भन्दै उत्कृष्ट चलचित्र, जुरी अवार्ड, उत्कृष्ट स्टुडेन्ट चलचित्र, उत्कृष्ट डेब्यू चलचित्र र उत्कृष्ट film in the climate crisis अवार्डको लागि प्रतिस्पर्धा हुने उहाँको भनाइ छ। वृत्तचित्र हेर्न र सृजना गर्न चाहनेका लागि यो महोत्सव सुनौलो अवसर भएको आयोजकले बताएका छन्। कार्यशालामा भारतका निर्देशक कबीर खानको उपस्थिति समेत रहने बताइएको छ। महोत्सवमा पहिलो दिन आज 3वटा हलमा विद्यार्थीद्वारा सृजित 7 लघु चलचित्र प्रदर्शनी गरिनेछ।
अन्तर्राष्ट्रिय हवाई उडानको भाडा अस्वाभाविक रूपमा बढेपछि सरकारले छानबिन गर्ने भएको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्वाधार विस्तार तथा निर्माणको कारण व्यावसायिक उडान कटौती गर्दा केही ट्राभल एजेन्सीसँगको मिलेमतोमा हवाई भाडा अस्वाभाविक रूपमा बढाएको विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिन गर्ने भएको हो। अन्तर्राष्ट्रिय उडान गर्ने विदेशी वायुसेवाका प्रतिनिधिलाई राखेर पर्यटन मन्त्री बद्री पाण्डेले कालोबजारी गरिएका कारण सर्वसाधारण नेपाली विद्यार्थी, कामदार र अभिभावकले चर्को मूल्यमा हवाई टिकट किन्नु परेको गुनासो आएको बताउनुभयो। हवाई भाडामा कालोबजारी भएको भन्दै मन्त्रालय हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने अवस्थामा आइपुगेको उहाँको भनाइ छ। मन्त्रालयले नेपालमा उडान गर्ने सबै वायुसेवा कम्पनीलाई हाल बिक्री भएका टिकटको अधिकतम र न्यूनतम मूल्यसहित सिटको उपलब्धता विवरण आज दिउँसो 4 बजेसम्ममा बुझाउन निर्देशन पनि दिएको छ। यात्रुले सहुलियत भाडा दरमा टिकट नपाए नेपाल हब भएका हिमालय र नेपाल वायुसेवा निगमका अतिरिक्त उडानको पनि सुविधा कटौती हुने मन्त्री पाण्डेले चेतावनी दिनुभयो। कालोबजारी गर्ने विदेशी वायुसेवा कम्पनीलाई कारवाही गरिने पर्यटन सचिव गणेश प्रसाद पाण्डेले जानकारी दिनुभयो। नेपालमा 2 नेपाली सहित 28वटा वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान गर्दै आएका छन्। सरकारको गुरुयोजना अनुसार विमानस्थलको स्तर वृद्धि गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले गत कार्तिक 23देखि व्यावसायिक उडानलाई राति 10 देखि बिहान 8 बजेसम्म रोकेर पूर्वाधार विस्तार तथा निर्माण गरिरहेको छ।
बीपी राजमार्गमा राति 7 घण्टा सवारी सञ्चालन बन्द हुने भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले सूचना जारी गर्दै राति 9 बजेदेखि बिहान 4 बजेसम्म प्रत्येक दिन सडक बन्द गर्ने जनाएको हो। बीपी राजमार्गको प्रस्थान बिन्दु धुलीखेलदेखि सिन्धुलीको बर्खे खोलासम्म राति 7 घण्टा सवारी साधन सञ्चालन बन्द गरिन लागेको हो। रातिको समयमा राजमार्गको विभिन्न सडक खण्डमा डाइभर्सन समेत भइरहेको सूचनामा उल्लेख गरिएको छ। अर्को सूचना जारी नभएसम्मका लागि राजमार्गमा तोकिएको समयमा राति गाडी चलाउन निषेध गरिएको छ। यसैबीच गत असोजको दोस्रो बाढी पहिरोका कारण क्षतिग्रस्त भई अस्थायी रूपमा एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको चौकी डाँडादेखि सिन्धुलीको बर्खे खोलासम्मको सडक खण्डमा लगाइएको रोक समेत कायमै छ। सुक्खा पहिरो जान सक्ने भएकाले रातिको समयमा पनि यातायात सञ्चालनमा रोक लगाइएको स्थानीय प्रशासनले उल्लेख गरेको छ।
आसन्न स्थानीय तहको उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारले आजदेखि प्रचार प्रसार गर्न पाउने भएका छन्। निर्वाचन कार्यक्रम अनुसार आजदेखि आगामी 13 गते राति 12 बजेसम्म उम्मेद्वारले प्रचार प्रसार गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 13 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिनुभयो। स्थानीय तह उपनिर्वाचनका लागि उम्मेदवारी दिएका 410 मध्ये 31 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। निर्विरोध निर्वाचित भएका बाहेक अन्य 376 जना उम्मेद्वारलाई हिजो सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिएको आयोगले जनाएको छ। यही मङ्सिर 16 गते आइतबार बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ।
ललितपुरको बालकुमारीमा आगलागी हुँदा फार्मेसी, जुम्बा डान्स सेन्टर तथा केही पसल जलेर नष्ट भएका छन्। सीसीआरसी कलेज नजिक स्वाभिमान श्रेष्ठको दुई तले घरमा विद्युत चुहावट भई गैराती आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट घरको पहिलो तलामा भोजराज भट्टले सञ्चालन गरेको डगेरा फार्मेसी पनि जलेर नष्ट भएको छ। एउटा पान पसल र मोमो पसल पनि जलेर नष्ट भएको महानगरीय प्रहरी प्रभाग कोटेश्वरले जनाएको छ। आगो निभाउन काठमाडौँका 3 र ललितपुरका 2वटा दमकलका साथै प्रहरी परिचालन गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय अर्बपति एवं विश्वकै धनीमध्ये एक गौतम अदानीलाई अमेरिकामा अर्बौं रकम घुसखोरी गरेको आरोप लागेको छ। अदानी सहित अन्य 7 व्यक्तिले सौर्य ऊर्जा आपूर्ति सम्बन्धी सम्झौताका लागि भारतीय सरकारी अधिकारीलाई 20 करोड 65 लाख डलर घुस दिएको अमेरिकी अभियोजनकर्तालाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। सो सौर्य ऊर्जा आपूर्ति सम्बन्धी सम्झौता भएसँगै अदानी समूहलाई 20 वर्षमा 2 अर्ब डलर फाइदा हुने अनुमान गरिएको छ। सो रकम घुस दिँदा अदानीलाई कोड भाषामा न्युमेरो उनो तथा the big man जस्ता नाम प्रयोग गरिएको र उनका भतिजाले सो घुस रकम ट्र्याक गर्न आफ्नो मोबाइल प्रयोग गरेको जनाइएको छ।
अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिना फिफा विश्वकप फुटबलको छनौट नजिक पुगेको छ। घरेलु मैदान ला बेम्बोरोनामा भएको दक्षिणी अफ्रिकी छनौटको पछिल्लो खेलमा अर्जेन्टिनाले पेरुलाई 1-0 गोलले पराजित गरेको हो। यो जितसँगै डिफेन्डिङ च्याम्पियन विश्वकप फुटबलको छनौट नजिक पुगेको छ। अर्जेन्टिनाका लागि लाउटारो मार्टिनेजले खेलको 55औं मिनटमा गरेको एक मात्रै गोल निर्णायक बन्यो। कप्तान लियोनल मेसीको पासमा मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई जित दिलाए। सन् 2026को विश्वकप अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुँदैछ। यस्तै दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाको प्रमुख प्रतिद्वन्द्वी ब्राजिलले भने उरुग्वेसँग 1-1 गोलको बराबरी खेलेको छ। अर्जेन्टिना 12 खेलबाट 25 अङ्कसहित छनौटको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको उरुग्वेभन्दा 5 अङ्कको अग्रता समेत कायम गरेको छ। इक्वेडर र कोलम्बियाको समान 19 अङ्क भएको छ। ब्राजिल 18 अङ्कका साथमा तालिकाको पाँचौं स्थानमा रह्यो। पेरु 17 अङ्कसहित छैटौं स्थानमा छ। हवस् प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्ते।